आमा बुझी ल बुझी।
3:55को भनेर प्लेनमा बस्यो, 6:55 भइसक्यो। प्लेन उड्ने छाटकाट गर्दैन हो। यहाँ यसो सिस्टरहरूलाई हेल्प गर्न जानु पऱ्यो कि झ्याउ लाग्यो, बोर लाग्यो यार। अब कि ढोको खोलिदियो भने यसो अमेरिका जाने प्लेनमा गएर बस्नुहुन्थ्यो, बरु अमेरिकातिर गइदिनुहुन्थ्यो।
आमा आमा।
अब प्लेन उडेकै छैन, टक्क प्लेनमा बस्ने बित्तिकै यति के अरे के सुविधा भन्छ अरे यसलाई?
यो हाम्रो सर्भिस,
के लिनुहुन्छ? कोक पानी
फ्लेक्सिबल सर्भिस।
हामी चाहिँ अहिले टक्क वेटिङ रुममा छौँ। अब एकछिनमा हाम्रो नेपाली एयरलाइन्सको पालो आएपछि हामी यहाँबाट प्लेनमा चढ्छौँ होइन, त्यसपछि सरर नेपाल। ल लाग्यो है, लाग्यो, हामी नेपालतिर लाग्यो सरर। ओहो, एयरपोर्टमा त कार धेरै रहेछ यार यहाँ त, के हो यस्तो? ल बाई बाई युएई, अब नेपालतिर लागिँदैछ। ल अब हामी बसमा बसियो, दुबईको एयरपोर्टको बसमा जाँदैछौँ प्लेनतिर। प्लेन कुन हो नेपाल एयरलाइन्स? ओहो ए गाइज, हामी चाहिँ टक्क प्लेनमा बस्यो।
एकछिनमा घर पुगिन्छ।
अब एकछिनमा कति घन्टापछि नेपाल पुगिन्छ? ल 4 घन्टापछि अब हामी नेपालमा 10 बजीतिर झरिन्छ होइन। अनि सिट चाहिँ हाम्रो अलि नराम्रो बसको जस्तो रहेछ कि, हामी यो काठमाडौँबाट घर जाने बसको भन्दा पनि खतम छ त सिट त यार। के हो यस्तो? 2 वर्षपछि घर गइरहेको छु, जाँदैछु म चाहिँ होइन। तपाईँ चाहिँ 4 वर्षपछि जाँदै हो?
म चाहिँ 4 वर्षपछि।
ओहो
यस्तै छ हाम्रो बसाइ विदेशीको, घर जाने आउने यस्तै हो, रमाइलो छ।
ल त्यही त। अनि
चित्त बुझाउनु पर्छ, 3-4 वर्ष, 4 वर्ष, 5 वर्ष जति भए पनि है, यस्तै छ। तर अलिकति यो प्लेनको चाहिँ नि नेपाल एयरलाइन्सको सिट चाहिँ अलिकता भएन कि, अलिकति यो नेपाल एयरलाइन्सले ध्यान दिनुपर्ने कुरा चाहिँ यो चेयरमा आयो कि कुर्सीमा चाहिँ नि,
सही हो। यो त हाम्रो काठमाडौँबाट घर जाने बसको सिट पनि योभन्दा राम्रो छ कि, योभन्दा राम्रो छ कि।
बस जतिको पनि धेरै राम्रो छ नि, आरामदायी छ नि त। यो त के छ, केही पनि छैन, सबै हड्डी जस्तै छ।
सिट त यो पनि धुवा खाइन कि यार, कति फोहोर हो यो।
हो नि त। फोर्स धेरै फोर्स लगाइन्छ।
यो त यो भिआइपी सिटहरू अन्त्य होला यार, यो त हामी जस्तोलाई हो।
यो के हो? होला हामी जस्तोलाई नै होला, तर यसमा छैन, भिआइपी छैन,
भिआइपी सिट छैन,
छैन। बिजनेस क्लास नै
तर यस्तो त भिआइपीहरू नबस्न पर्ने हो त यार यस्तोमा त है।
यस्तो, हामी यस्तो यसो सामान्यमा बसेको।
हामी जस्तोलाई त यार सिट कभर फेरि छैन क्या ल। के फेरि चुत्तिया गरेको यार, यत्रो पैसा कमाए है नेपाली एयरलाइन। अनि तपाईँको ब्यागको केसमा चाहिँ के भएको?
मेरो ब्यागको केसमा चाहिँ अलिकति सामान धेर भएको थियो, एकचोटि खोलियो निकालियो, अर्कोचोटि फेरि एउटा पावर ब्याङ्क परेछ कि, पावर ब्याङ्क पनि निकाल्नु पर्ने भयो। सिधा मान्छे सिधै कुरा गरियो, सोध्यो पावर ब्याङ्क छ भने छ भने ल त भन्नु निकालिदिउँ त, दुईचोटि लफडा भयो। त्यस्तै हो, 30 दिनमा तिनचोटि ऱ्यापिङ, दुईचोटि ऱ्यापिङ गर्नु पऱ्यो नि त, 60 दिनमा पनि त्यत्तिकै भयो।
ऱ्यापिङ गरेको 30 दिनमा भन्नुभयो होइन? के अरे ल त्यस्तै छ, अलिकति विचार गरेर।
यस्तै छ है, ठिक छ, दुःख सुख यात्रा गरिँदैछ। ल एकचोटि नेपाल पुगेर भेटौँला है त, बाटामा केही बोल्दै गरौँला।
अनि त्यसपछि के अरे ल्यागेजभित्र हाल्न नपाउने होइन हामीले
लगेजमा चाहिँ नपाउने, ह्यान्ड क्यारी चाहिँ गर्न पाउने, ह्यान्डमा चाहिँ पाउने, पावर ब्याङ्कको लागि चाहिँ।
पावर ब्याङ्कलाई।
हजुर।
दिदी चाहिँ जुस खाने कि पानी खाने
खाना त जुस र पानी नै खाउँ जस्तो लागेको छ, दुइटै है।
दुइटै बजाइदिने आयो दिदी,
हो?
अब सिस्टम के छ हेरौँ न।
दुइटै बजाइदिने, पैसा तिरिहाल्यो नि त।
ल ल, अब हामीले जुस र पानी नै माग्ने भयौँ। अब त्यसमा जे मिल्छ त्यो चाहिँ हामीले नछोड्ने भएन है, जे मिल्छ खाइन्छ, जे मिल्छ मजाले पचाइन्छ, किनकि उताबाट जुस कि पानी भन्दै आउनु भएको छ। अब प्लेन उडेकै छैन, टक्क प्लेनमा बस्ने बित्तिकै यति। ल अब हाम्रो पालो नै आउँदैछ।
एक्सक्युज मामु, के लिनुहुन्छ?
सोधी सोधी दिनुभएको छ त यार। अब पानी र जुस त नपाउनु भयो हो। ल
त्यसो भए धेरै तङ गर्नु पनि राम्रो।
thank you. Pineapple juice यो मेड इन नेपालै हो म्याम?
हजुर।
ए ल, धेरै पछि, 2 वर्षपछि मेड इन नेपाल खान पाइयो। Chess, chess, chess. ल, मेड इन नेपाल जुस, पानी पनि मेड इन नेपालै होला, पानी नै खानुपर्ने। अलि पछि, अलि बेला भएन यार। दिदी, कस्तो लागिरहेको तपाईँलाई जुस?
एकदम राम्रो लागेको छ।
मिठो छ? 2 वर्षपछि नेपाली जुस।
खान पाउँदा खुसी लागेको छ, मिठो पनि लागेको छ।
ल ल ठिक छ। साथीहरू, अब 3:55को फ्लाइट भनेर आएको नेपाल एयरलाइन्समा। अब कति बेला जान्छ भन्ने कुरै थाहा भएन। अब कुनै पनि ठेगाना छैन। 30 मिनटदेखि 3 घन्टासम्म जति बेला पनि रोक्न सक्छ र त्यही भएर म चाहिँ अब सुतेको टन्न लाएर त्यहीँ प्लेनमा।
ल है गाइज, यहाँ हाम्रो नेपाल एयरलाइन्सको चाहिँ 3:55को फ्लाइट डिले भएर अहिले अब यस्तो छ है स्थिति, यस्तो छ हालत।
ओ के छ हौ, म त निन्द्रा पुगेर उठेको यार।
ए ब्ल्याङ्केट स्ल्याङ्केट ल्याएर मान्छे पुरै हो, यस्तोतिर सोल्जर सुतिरहेछन् होइन, यता यस्तै छ, यस्तै छ।
यस्तै हुन्छ नि पार्टी त्यो भयो। अरे बिजोग यता यार, यस्तो छ पारा है। 3:55को भनेर प्लेनमा बस्यो होइन, अहिले 6:55 भयो कि 7:55 भयो? 6:55 भइसक्यो। प्लेन उड्ने छाटकाट गर्दैन हो, किन हो यस्तो? बिजोग भयो त यार यस्तो पाराले त। केटाहरू पुरा यहाँ बसेन, म चाहिँ कम्बल ओढेर एक निन्द्रा सुतेर अनि उठेको होइन। उठेर अब एकछिन यहाँ यसो सिस्टरहरूलाई हेल्प गर्न जानु पऱ्यो कि झ्याउ लाग्यो, बोर लाग्यो यार। अब कि ढोका खोलिदियो भने यसो अमेरिका जाने प्लेनमा गएर बस्नुहुन्थ्यो, बरु अमेरिकातिर गइदिनुहुन्थ्यो। पत्रिका एउटा पत्रिका पढेर भइसक्यो मैले यार। यस्तो भएर रहेछ नि त इजरायलमा। ए
ठिक छ,
यस्तो भएको रहेछ होइन, टाइम पास गर्दै।
देखाइँदैन मजाले।
ल ल ल केटा हो, ल इन्जोय गर, इन्जोय। ड्रोन सट लिए जस्तो भइहाल्यो नि होइन। बुर्ज खलिफा आयो कि आएन? यो देखिरहेको थियो, बुर्ज खलिफा देखिरहेको थियो है। नेपाल एयरलाइन्सको ब्रेकफास्ट पनि आइसक्यो। टक्क अब नेपाल पुगिँदैछ बिस्तारै बिस्तारै। ल अब हामी सबै जाने फाइनल्ली हामी चाहिँ नेपाल आइपुग्यो, टक्क झर्दै प्लेनबाट तलतिर। तर यहाँ पनि लिफ्ट चाहिँ हुनुपर्ने कि सजिलो हुन्थ्यो यार, उता मात्रै रहेछ, यता पनि लिफ्ट हुनुपर्ने हो। बस अगाडि पनि रहेछ, यहाँ बस लाइनमा छ, उभिएर जानुपर्ने होला अब यहाँबाट होइन। ल ठिक छ, यतापट्टिबाट जानु होइन। साथमा म पनि यहाँ सामान लिन बसिरहेको छु। कति बेला आउने हो भनेर कुरेर बसिरहनु पर्छ क्या यहाँ। ल ल हामी अब
अब यहाँ 60 रुपियाँ पऱ्यो होला, चेन्ज छ र?
के छैन। तुफानी एक्सप्रेस जस्तो भइहाल्यो। हजुर, हामी चाहिँ नेपाल टेलिकम होइन, सिम लिन आएको। यसलाई सिम बनाउनु पऱ्यो होइन।
ओइ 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 ओइ, हेर्न बुझी, आमा बुझी, यो बुझी।
पाङ्रा नि बत्ती बल्छ।
यसो छैन।
अहिले चलाउनु भएन यो।
नेपाली 2000 1200मा त यहीँ आउँदैछ।
यो आउँदैन नि, अर्को खाले हो।
यस्तो देखेर भयो।